Hello everyone, नमस्ते, welcome back to my another video. After so long आज फेरि म यहाँ आफ्नो देशको झन्डा मुनि आएको छु। That means हामी ओरिएन्टमा छौँ। ओरिएन्टमा आऊ छोरी, welcome to my video. खै thank you. यहाँ श्रीमान अगाडि हिँड्दै हुनुहुन्छ। हेलो बुढो,
हजुर।
कता छौँ हामी?
त्यहीतिर
कोलम्बोमा।
कोलम्बो।
ओरिएन्ट हौ,
कोलम्बो।
ओरिएन्टमा हामी हिँडिरहेछौँ।
कोलम्बोमा हामी हिँडिरहेको छौँ।
आजको दिन चाहिँ यो ब्युटिफुल भ्यूलाई इन्जोय गर्दै बिताउँ न भनेर हामी ओरिएन्ट आएको छौँ। सो हामी हिँड्दैछौँ। अब मान्छेहरूले मलाई नोटिस गर्दै हिँड्छ कि यसरी रेकर्ड गर्दै हिँड्दा, अनि मलाई अड लाग्छ फेरि। अब के के हुन्छ हेर्दै हिँडौँ है त। हेर्नु न बुढा।
त्यही ठाउँ
पर्फेक्ट भयो, पर्फेक्ट पर्फेक्ट भयो।
अब भयो।
फ्लिप चाहिँ ल्यान्डिङ चाहिँ पर्फेक्ट भएन।
जाउँ
कता जाने?
त्यहाँ पर जाउँ पुलतिर। पुल नजिकै छ क्या त्यहाँ, पुल नजिकै छ।
खेल्नु भनेको।
त्यहाँ हामी गएको त मेरो म्यामसँग आएको बेला।
गयो।
जीवन घाम छाया सुख दुःख सबै हुन्छ। हाम्रो चाहिँ सुख दुःख, सुख चाहिँ एक दिन मात्रै हुँदैछ हौ आजकल त नि बुढा। 6 दिन त दुःखै भइरहेछ
के को दुःख हौ, सधैँ सुखै सुख नि,
हेर्नु।
हो।
छुट्टी मात्रै सुख हो।
तर काम गर्नु पाउनु नै सुख नै होला नि त है। यस्तो ब्युटिफुल भ्यू छ यहाँ। उताबाट छेउबाट चाहिँ हामी जानु पर्थ्यो क्या हो है।
आऊ।
What happened to you, baby?
यहाँ पनि रहेछ नि त यो पल्सर।
यस्तरी
Oh, I'm so sorry.
बोक्नु बोक्नु
ए हो,
त्यो बोक्रै झोला नै यत्रो यहाँ काँध दुखेर यार।
बोक्नु, मलाई अब पानीमा झोला भन्छु। अनि फेरि त्यो मान्नु भएन भने फेरि त्यो होर्स र के छोरा छोरी के भन्नुहुन्छ।
बसेर के भन्नु छैन एप्पल खाने
The horse.
हँ नखाने हो अहिले, त्यत्रो खाएको।
जाउँ न हौ। यो मान्छे के यस्ता
Wow, she looks cool.
Please keep your focus only on me, okay? Okay, I'm here in front of you. Okay, you get it now?
You're not in front of him like nobody. Like what?
Please
नभए तपाईँ
मुझ पे रहम कर दो, दूसरों को तारीफ करना बंद कर दो आप,
के अगाडि देखिन्छ त सराउन्डिङ त के हो, के नहेरी हिँड्नु, यहाँ मात्रै
प्लीज इग्नोर कर दीजिए आप। इग्नोर नाम का भी कोई चीज होता है।
मलाई मन परेन नै।
खाऊ न। त्यत्रो चिल्लो भएको छ अहिले।
खाऊ छोरी खाऊ।
तपाईँले चिन्नु त खानु माछा गाला मलाई भारी भइसक्यो।
हामी चाहिँ आज यो भ्यू टावरमा चढ्ने भनेर आएको खासमा। अब हेरौँ है त यहाँ के के हुँदो रहेछ, चढ्नु पाउँदो रहेछ कि पाउँदैन रहेछ कि। Let's see. अय्यो कस्तो डिजाइनको बिल्डिङ हो यो त। यहाँ हेर्नु नै नि कस्तो डिजाइनले बनाएको र यो बुढा। सो हामी चाहिँ त्यो भ्यू टावरतिर जाँदैछौँ होइन। अब हेरौँ है, आमा आज कत्रो भिड के मान्छेको। यी
कन्सर्टमा आएको छ नि त।
अनि
रोड।
छोरी किन एप्पल खाएको? किन नबोल्नु आफ्नो छोरीसँग?
किनकि म लुकेर उताबाट आएको पापालाई तर्साउनु, अनि तपाईँले छोरी किन एप्पल?
अनि पापा बिचरा हेर ऊ लुते भइसक्नु छ, नतर्साउ है।
मैले बोक्नु अरे, बोक्नु अरे फेरि।
तर्साउने अरे तपाईँलाई छोरीले। कस्तो ब्युटिफुल भ्यू। अघि दिउँसो त पानी पर्दै थियो, कस्तो धुम्म जस्तो भएको थियो दिन त। अहिले आएर कस्तो दिन पनि खुल्यो, कस्तो घाम लमर लागेर घमाइलो दिनै उज्यालो भइरहेछ। मान्छेहरू कति धेरै आज त बाफ्रे। यहाँनिर कन्सर्ट पनि भइरहेको रहेछ, त्यही भएर पनि होला मान्छे। अब हामी त कन्सर्टमा जाने कुरै आएन, भाषै बुझिँदैन एक त, त्यहाँको मजा लिनै सकिन्न। त्यो माथि रक ब्यान्डको कन्सर्ट रे, हामी त जान्नै जानिन्न त्यस्तो। अब हेरौँ यहाँ त।
आमा, होइन न, तपाईँको कपडामा के राखेको?
नोटिस गर्नु हुँदैन छोरी, रिसाउँछ।
होइन, मैले तपाईँलाई नोटिस गरेँ। रिसाउनु।
ओरिएन्टको सी साइडमा चाहिँ यस्तो पनि छ है, टेकेर म्युजिक बजाउने। खेल न खेल एकछिन एकछिन, म खिच्दैछु के छोरी, प्लिज जाऊ न। भयो गल्यो? ल आऊ गल्यो भने। ब्युटिफुल ब्युटिफुल, कस्तो राम्रो फुलहरू फुलाएको रहेछ यहाँ त। ओहो, सुन्दर सुन्दर दृश्य, के भन्छ के भन्नु। यसको मुनि चाहिँ दुईजना पनि सुन्दर सुन्दर मान्छे हिँडिरहएका छन्। कस्तो लाग्दैछ छोरी तिमीलाई यो ठाउँ? राम्रो छ बुढा? कस्तो छ ठाउँ? ग्रेट होइन? यो चाहिँ भास्को दी गामा बिच, यहाँदेखि स्टार्टिङ पोइन्ट यता छ, अनि यहाँ गएर पर छ क्या यसको एन्ड। भास्को दी गामा ब्रिजको नजिकमा छ यो भ्यू टावर। Let's see, त्यहाँनिर गएर हेरौँ है त, यहाँ चढ्न पाउने सुविधा छ कि छैन रहेछ भनेर।
12 होइन कि कति छ हौ?
कति?
17 होइन कि हो?
17? ए मलाई इन्फर्मेसन दिने मान्छेसँगै राइट इन्फर्मेसन रहेन रहेछ। क्या करे क्या करे।
केही गर्नु।
फाइनली हामी चाहिँ यहाँ यो भ्यू टावरको फेदमा आइपुग्यौँ, ठ्याक्क फेदमा। अब यहाँनिर सिस्टम के रहेछ बुझ्छौँ हामी गएर। हामी चढ्न आँटेको टावर चाहिँ यही है। सो स्याड, यहाँसम्म आएर पनि अब हामी ढिलो आएछौँ। अघि नै आउनु त भनेको नि, अब के गर्नु, त्यस्तै हुन्छ, मै ढिलो गर्छु होइन।
एक घन्टा ढिलो।
अब चढ्न पाएन, टाइम लेट भइसकेछ। अनि 10 बजीदेखि 5 बजीसम्म मात्रै रहेछ क्या यहाँ चढ्नु पाउने चाहिँ।
फेरि आउला नि त, के छ र?
अनि अब नेक्स्ट टाइममा आउँछौँ हामी टाइममै। अनि यस्तो यो अग्लो टावर, ओ my God, कति माथि छ नि। यहाँदेखि चढेर अनि यहाँको भ्यूहरू ठ्याक्क यता सिटी होइन, यता समुद्रको भ्यू इन्जोय गर्ने मन थियो, भएन। अब नेक्स्ट टाइम गर्ने। अनि एडल्टलाई 10 इयर रे, अनि किड्सहरूलाई चाहिँ 5 इयर रे।
अगाडिको राम्रो आउँछ है।
त्योहरू चाहिँ बुझ्यौँ, जानकारी लियौँ। अब अर्कोचोटि टाइममै आएर अनि त्यो गर्छौँ। अब त्यहाँ चढ्ने नभइसके पछाडि
म त 5 इयर गर्दैछु।
अब हामी चाहिँ यही सी साइडलाई इन्जोय गर्दै एकछिन हिँड्ने भनेर यहाँनिर समुद्र किनारमा
हो, फेरि भएपछि जान्छ नि त।
हिँडिरहेछौँ है। मान्छेहरू हुँदैन के बुढा,
के हुँदैन।
यहाँबाट फेरि भ्यू चाहिँ बबालै देखिन्छ नि त है। यहाँ त्यो 17 किलोमिटरको पुल चाहिँ यहाँबाट अझ नजिक के।
तनाव।
ओ मागो एन्डिङ यसको ए वा कहाँनिर इन्ड भइरहेछ नि, देखेकै छैन के बुढा? तिमीले देख्यौ छोरी? हो
क्यामेरा बिस्तारै घुमाउनुपर्छ।
हो र? कसरी यसरी?
होइन होइन, त्यसरी होइन, बिस्तारै क्या,
कसरी कसरी यसरी?
बिस्तारै। भयो भयो, उता हेर
कता अगाडि यता
अगाडि। नानी खेल्छ होला यहाँ नानी।
खेल्ने बच्चाहरू खेलेर,
यस्तो त नानीलाई नर्मल लाग्छ, तर सुरु सुरुमा त आम्मा के होला नि जस्तो लाग्छ
बच्चाहरू खेल्ने ठाउँ रहेछ यहाँ।
मिना म्यामलाई बोलाउनु छ
म्याम र हामी यो ठाउँमा हिँडेको त।
यहाँ खेलाउनु क्या बच्चालाई,
ए उहाँहरूकोमा कति पार्क छ बच्चालाई खेलाउनुलाई नै यहाँ बोलाउनु।
यहाँको खेलाउनु क्या
खेल्ने नानी, तर यो तिमीभन्दा धेरै सानो बच्चाहरूको लागि।
बच्चाहरूको फिस्टीहरूको।
तिमी अलिक ठुलो भइसक्यो जस्तो छ। यहाँ
यसरी हिँड्दै त हामी घर पुग्नु सकिन्छ नि, थाहा छ?
थाहा छ?
कि त हिँड्दै त्यो उयो छ नि सान्तेरेको तल्लोपट्टि
यहाँबाट छैन कि, त्यहाँ उहाँबाट मात्रै छ।
छैन र?
मस्का भिरदेखि उता, साका भिरदेखि उता मात्रै छ।
यो भेट्दैन अहिले। यहाँबाट चाहिँ राम्रो आउँदैछ त्यो पुलको।
आया कहाँ बस्ने हो कि गलो कि?
अगाडि जाउँ न पर, अस्ति कहाँसम्म आएको?
अस्ति यहीँ पुलसम्म
पारीसम्म जाने हो नि त।
हो। एक दुईवटा फोटो क्लिक गरौँ न यहाँबाट ल,
अलि अगाडि
यही पुलमा गरौँ न। ओ यो टावर पनि आउँछ नि ब्याकग्राउन्डमा
कहाँ अगाडि जानुपर्छ।
हो। ओ my God, यो बेला न कुबेला, यो कहिलेकाहीँ आकल झुकलको भ्लगर भएर त पुरा हात गलेर।
अनि त्यो चाहिँ खोइ
सेल्फी स्टिक त्यो पनि त ठाडो बोक्नै पर्छ बुढा।
त्योले सजिलो हुन्छ नि त। अनि
let's try ल। सानो आऊ छोरी,
हेर न पानीले
पानीले बाटो छ भनेको यही हो है। सुकेर उहाँ पुगेको छ अनि
रङ्गटा हेर्दैछ नि,
हिँड्दैछ त, हिँड्दैछ।
मेरो हातमा सानो देख्यो हिँड्दैछ त यो हातमा हालेको देखेन। यता आयो, यता यता कुदाएर देख्यौ तिमीले?
अँ मैले देखेँ,
यो दुलोमा आएको छ यो त देख्दैन। लुकिसक्यो लुकिसक्यो।
भागो नि अघि देखेन, हिँड्दै थियो त्यहाँ।
मलाई देखाउनु भएन।
तिमीले देखेनौ केही देखाउँदा पनि।
देखाएको हातमा
Let's sit के बुढा, एकछिन
अगाडि गएर
अघि नै जाउँ जाउँ भन्दा चाहिँ एकछिन सुति हिँड्ने।
पर बस्छ
ए सेल्फी स्टिक निकाल्नु पर्यो।
होइन।
ओहो
अब हात झोला बोक्छ,
सेल्फी स्टिकले बेसी रमाइलो हुँदो रहेछ।
झोला बोकेर
बोकेर त
खिच न भिडियो पनि मजाले।
म के बोल्ने
तर यो सेल्फी स्टिकबाट फ्रन्ट क्यामेराबाट मात्रै हुँदैन
आमा?
कि मोबाइल उता फर्काएर हाल्दा पनि हुन्छ होला हुन त नि।
अरे भन्ने हुन्छ।
म बोल्ने, म त यो मात्रै जानु लाग्यो। बोल्नु न आमा, बोल्नु न आमा।
के बोल्नु, म यहाँबाट फोटो खिच्नु यहाँबाट।
मलाई थाहा छैन। जे भए पनि बोल्नु, जे भए पनि बोल्नु आमा, जे भए पनि बोल्नु।
अहिले चाहिँ दर्शकबिनहरू, मेरो छोरीले क्यामेरा पक्रिरहनु भएको छ। उहाँलाई चाहिँ बोल्न अप्ठ्यारो भयो अरे, क्यामेरा पक्रिनु मात्रै कुल लागेको भएको भएर मैले नै बोलिदिनु पर्ने भएको भएर म चाहिँ बोल्दैछु। हाम्रो भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला।
हेर्नु त गाइस, बालुवा पनि रहेछ त्यहाँ, हिलो पनि रहेछ।
धन्यवाद। अब हामी यहाँनिर एक दुईवटा तस्बिर खिच्छौँ होइन। कस्तो राम्रो हावा है, यसरी लिँदा चाहिँ
हावाहरू
ल
खासमा यस्तो हो कि छोरी, कसलाई भिडियो लिने आइडिया हुन्छ उसलाई चाहिँ त्यहाँबाट फर्किनु हो
मलाई आउँछ आयो।
ल सुरु है, छोड न छोड न छोड न, मैले खिच्छु।
ल
सुरु भइसक्यो।
भयो। म चाहिँ अहिले ठ्याक्क भास्को दा गामा ब्रिजको स्टार्टिङ पोइन्टभन्दा अगाडि उभिरहेको छु।
यता देखाउ न।
यो चाहिँ कहाँ छ भने ओरियन्टमा छ। ओरियन्टदेखि स्टार्ट हुन्छ। यो ब्रिज चाहिँ 17 किलोमिटर लामो छ अनि यो चाहिँ पोर्चुगलमा ओरियन्टमा छ। यो चाहिँ पोर्चुगलकै लामो ब्रिज मात्रै नभएर यो चाहिँ युरोपकै लामो ब्रिज हो।